नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपुर महोत्सव 2074 भव्यताका साथ सञ्चालन हुँदै महोत्सवको सातौं दिन बिहिबार पप गायक कमल खत्री, बुद्ध ब्यान्ड लगायत स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकको जानकारी। भारतीय भूपू सैनिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था काओसोतीको 11औं साधारण सभा सम्पन्न। पूर्व कार्य समिति सदस्य तथा वृद्ध शेर सदस्यहरू सम्मानित। आमरण अनसरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार, माओवादी र एमालेको प्रतिक्रिया निर्णायक हुने। र स्पेनको उत्तर पूर्वी राज्य क्याटालोनियालाई तत्काल स्वतन्त्र घोषणा नगरिने। अब समाचार विस्तारमा। गत असोज 20 गतेदेखि सुरु भएको प्रथम नवलपुर महोत्सव 2074 निकै भव्यताका साथ सञ्चालन भइरहेको छ। नवलपुर युवा मञ्चद्वारा आयोजित महोत्सवको छैटौं दिन बुधबार पनि सफलतापूर्वक महोत्सव सम्पन्न भएको छ। बुधबार महोत्सवको औपचारिक कार्यक्रममा नेपाल तामाङ घेदुङ नवलपरासीका अध्यक्ष बाबुलाल लुङवा प्रमुख अतिथि रहनु भएको थियो भने आयोजक नवलपुर युवा मञ्चका सल्लाहकार समिति संयोजक आशबहादुर गोले, समाजसेवी पूर्ण बहादुर डिमडुङ, गृहिणी आमा समूह काओसोतीकी अध्यक्ष लक्ष्मी पौडेल लगायतका विभिन्न समाजसेवी, बुद्धिजीवी तथा राजनीतिक प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। आधुनिक प्रविधियुक्त कृषि भण्डारण तथा तालिम केन्द्र स्थापनार्थ कृषि तथा शैक्षिक मेला सहितको महोत्सवमा विभिन्न आकर्षणहरू रहेका छन्, जसमा काओसोतीकै युवाहरूद्वारा निर्मित ठूलो ग्लोब, मानव यन्त्र रोबोट, नवलपुर डान्स आइडल, विभिन्न व्यापारिक स्टलहरू, मनोरञ्जनात्मक खेल तथा बाल उद्यान रहेका छन्। महोत्सवको छैटौं दिन बुधबार पप गायक सुनिल गिरी, योगेश लामा एवं स्थानीय कलाकारहरू दिलसिंह मगर, आशिष सुनारको सांगीतिक प्रस्तुति रहेको थियो। नवलपरासीको काओसोती टुबर ग्राउन्डमा सञ्चालित महोत्सवमा नवलपुर डान्स आइडलका टप 10 मा पर्न सफल समूहहरूको निकै रमाइला नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। महोत्सवको सातौं दिन बिहिबार राष्ट्रिय कलाकारहरू पप गायक कमल खत्री, बुद्ध ब्यान्ड लगायत स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। महोत्सव अवलोकनका लागि नवलपरासी जिल्ला लगायत छिमेकी जिल्लाहरूबाट समेत असंख्य रूपमा मानिसहरू आउने गरेको आयोजकले जानकारी दिएको छ। महोत्सवको बुद्ध दर्शन टेलिभिजन अफिसियल मिडिया रहेको छ। भारतीय भूपू सैनिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बुधबार काओसोतीको खानेपानी सभा हलमा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष सुबेदार अर्जुन राणाको सभा अध्यक्षता र क्याप्टेन काशीराम गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि काशीराम गुरुङले संस्थालाई आफ्नै घर झैं सम्झेर काम गर्नुपर्ने बताउनुहुँदै संस्थाको नियममा रहेर नियमको पालना गर्न सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा नरबहादुर ठाडा, दुर्गाबहादुर राणा, खगेश्वरा गुरुङ, हुमकला भूषालको विशेष आतिथ्यता रहेको थियो। त्यसैगरी दुर्गाबहादुर गुरुङ, गोपाल बहादुर थापा, बुद्धिबहादुर गुरुङ, कुलबहादुर गुरुङ, सुखबहादुर पुन, छविलाल राणा लगायत अन्य समाजसेवी बुद्धिजीवीहरूको आतिथ्यता रहेको थियो। संस्थामा आबद्ध शेर सदस्यहरूको उल्लेख्य रूपमा उपस्थित रहेको कार्यक्रममा अध्यक्ष अर्जुन राणाले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पूर्व सदस्य तथा वृद्धहरूलाई खादा ओढाई सम्मान पनि गरिएको थियो। कार्यक्रमको सञ्चालन सचिव रामबहादुर राणाले गर्नुभएको थियो। मौसम परिवर्तन हुन लागेसँगै आजभोलि धेरै मानिसहरूको स्वास्थ्य अवस्थामा केही असरहरू पर्न थालेको छ। विशेष गरी रुगाखोकी, ज्वरो जस्ता सामान्य खालका रोगहरूले असर पुर्याउने गरेको चिकित्सकहरू बताउँछन्। प्रस्तुत छ मौसम परिवर्तनसँगै फैलिएका रोगका लक्षण र यसबाट बच्ने उपायको बारे तयार पारिएको एक रिपोर्ट।
मौसम परिवर्तन भएसँगै सबै मानिसहरू विभिन्न प्रकारका रोगले ग्रसित भएका छन्। विशेष गरी गर्मी मौसम सकिएर जाडो मौसम लाग्दा वा जाडो मौसम सकिएर गर्मी मौसम सुरु हुन लाग्दा यस्ता सामान्य रोग रुगाखोकीले प्रभाव पार्ने गर्दछ। मौसम परिवर्तन हुँदा मानिसहरूले सबै कुराको व्यवस्था गर्न सक्दैन।
शरीरले दुवै मौसममा घुलमिल हुन नसक्दा विशेष गरी रुगाखोकी, ज्वरो आउने, टन्सिल हुने जस्ता रोगले ग्रसित बन्ने गरेका चिकित्सकहरू बताउँछन्। गर्मीबाट परिवर्तन भएर जाडोमा सुक्खायाम हुन्छ र धेरै धुवाँ धुलोको कारणले गर्दा विभिन्न किसिमका भाइरल इन्फेक्सनहरू हुने हुनाले मानिसहरू बढी बिरामी हुने गर्दछन्। अहिले यो चाडपर्वको समयमा मानिसहरूले बढीजसो पिरो, चिप्लो पिरो खानेकुराहरू प्रयोग गर्ने गर्दछ। यसले गर्दा पनि मौसम परिवर्तनको समयमा मानिसहरूमा टन्सिल हुने, ज्वरो आउने र रुगाखोकी लाग्ने गर्दछ। यसबाट बच्नका लागि व्यक्तिहरू स्वयं आफै सजग हुनुपर्ने र पानी तताएर खाने र धुवाँबाट बच्न सकेसम्म यसबाट बच्न सकिने बताउनुहुन्छ नवलपुर अस्पतालका डाक्टर रञ्जन कुँवर।
यारको मौसम पनि होला। र अब आयो यसबाट रोकथाम हुने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू आफै नै सतर्कता हुने, औषधि अथवा चाहिँ रोकथामको कुनै उपाय भन्दा पनि आफै नै राम्रोसँग चाहिँ धुवाँ धुलोबाट बच्ने हो भने त्यही नै रोकथाम हुने भयो। जस्तै मास्क लगाएर हिँड्ने, धुवाँ धुलोमा गएर आएपछि कुल्ला गर्ने, नियमित बाफ लिने, चिल्लो पिरो अमिलो चिसोहरू नखाने गरे नै यसबाट हामी बच्न सक्छौँ।
यसैगरी मौसम परिवर्तनसँगै मानिसहरूमा सब रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरू फरक फरक रहेको हुन्छ। यस मौसम परिवर्तन हुँदा रोगसँग लड्न सक्ने क्षमता भएका मानिसहरूमा कसैलाई बिरामी भए पनि चाँडै नै त्यसै निको हुन्छन् भने कसैलाई रोगले लामो समयसम्म बिरामी परी भर्ना नै हुनुपर्ने अवस्था सिर्जना हुन्छ। बढीजसो बालबालिका, वृद्धहरू यी सामान्य रोगहरूबाट पनि ग्रसित हुने गरेको चिकित्सकहरू बताउँछन्। मौसम परिवर्तनको साथसाथमा ज्वरो आइराखेको खण्डमा कसैलाई निमोनिया हुने, टाइफाइड हुने र बढी रुगाखोकी लाग्दा टन्सिलको समस्या हुने गर्दछ। यो रोग लाग्नुको कारण सरसफाइमा ध्यान नदिनाले र खानपिनमा ध्यान नदिनाले, धुलो धुवामा हिँड्नाले, दूषित हावामा हिँड्दा यस्ता रोगहरू लाग्ने गर्दछ। यस्ता रोगहरूबाट बच्नका लागि व्यक्ति आफै सजग हुनु, सरसफाइमा ध्यान दिने, खानपिनमा ध्यान दिने, पानी उमालेर खाने र बिरामी भए पनि समयमै हेल्थ पोस्ट स्वास्थ्य चौकीमा गई उपचार गराउनु आवश्यक रहेको लुम्बिनी पोलिक्लिनिकका सञ्चालक श्यामबहादुर झ्याडी मगरले जानकारी दिनुभयो।
टन्सिलाइटिस पनि भएको देखिएको छ। किनभने मौसमको कारणले गर्दा कहिले चिसो भइरहेको छ, एकतिर चिसो चाहिँ शरीरले चाहिँ तपाईँको बेसरी गर्मी भइरहेको छ, चिसो चाहन्छन्, तर चिसो खायो उता चाहिँ टन्सिल हुन्छ। त्यसले गर्दाखेरि मौसम चेन्जेबल भनेको नै यही हो। शरीरलाई चाहिँ तपाईँको चिसो चाहिरहेको छ, उता शरीरमा चिसो बढी भएर टन्सिल भइरहेको छ। र कसै कसैको टन्सिल हुँदाहुँदै पनि एकदम त्यो नर्मल हो, त्यो मौसम चेन्जेबलले गर्दाखेरि भएको त्यो नर्मल हो। तर त्यसो हुँदा पनि कसैको इन्फेक्टेड भएर पनि झन् एकदम जटिल अवस्था पनि भएर हामीले हस्पिटल चाहिँ रिफर गर्न कतिपय बिरामीहरूले परिरहेको छन्। यसलाई पनि चाहिँ जनताले अलिकति ध्यान दिनुपर्ने हुन्छ।
मानिसहरू जुन मौसम चलिरहेको छ त्यही मौसममै घुलमिल भइरहेको हुन्छ भने एक्कासी मौसम परिवर्तन हुँदा शरीरमा यस्ता विभिन्न रोगहरूले प्रभाव पार्ने गर्दछ। जाडो मौसम आउँदा बढी चिसो हुने हुन्छ। चिसो तातोको मौसम सहन समय लाग्ने गर्दछ। यति बेला धुवाँ धुलोमा भएको जीवाणुले आक्रमण गर्ने बताउनुहुन्छ आले फार्मेसीका सञ्चालक प्रितम आले मगर।
याममा तपाईँको सपोज गर्मीयाममा गर्मीकै त्यही अनुसारको बडी स्ट्रक्चर बडीले त्यही अनुसारको मेन्टेन गरिरहेको हुन्छ भने तपाईँको एक्कासी यो चेन्ज हुँदा, एक्कासी यो मौसम परिवर्तन हुँदा गर्मी महिनाबाट जाडोमा आउँदा चाहिँ तपाईँले ठ्याक्कै अलिकति टाइम लाग्छ नि यो जुन यो टेम्परेचर मेन्टेन गर्नको लागि हो। यस हुँदा चाहिँ यो बिचमा चाहिँ तपाईँको थर्ड पार्टीले जस्तै यो होस्टहरूले जीवाणुहरूले ठ्याक्कै यसमा मौका पारेर यसमा चाहिँ अट्याक गर्ने गर्छ कि अब तपाईँको यसमा ठ्याक्कै यसमा पनि मान्छेले पानी उमालेर खाने त्यस्तो गर्दैनन्, मान्छेले जे पायो त्यही खान्छन् है।
मौसम परिवर्तन प्राकृतिक प्रक्रिया हो। यस समयमा मानिसहरू विभिन्न रोगबाट ग्रसित हुन्छन्। यी रोगहरूबाट बच्नका लागि सबै मानिसहरू आफै सजग भई सरसफाई र खानपिन र उपचारमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसैले सबै रोगहरूबाट बच्नका लागि आफ्नो वरपरको वातावरण सरसफाई राखौँ। स्वच्छ खाना र खाने पानी सधैँ उमालेर पिउने बानीको विकास गर्नु आवश्यक देखिन्छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
बुधबार नेपाल लगायत विश्वभर छैटौं अन्तर्राष्ट्रिय बालिका दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्षको बालिका दिवस विभिन्न कारणले विश्वमा आउने विपदका क्रममा विपद अघि र पछि बालिकाहरूले सामना गर्नुपर्ने चुनौती तथा अवसर पहिचान तथा ध्यान आकर्षणको सुरुवातका रूपमा मनाइएको हो। दिवसको अवसरमा नवलपरासीको काउसतीमा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएको छ।
यसैबीच कामना फाउन्डेसन नेपालले बालविवाह विरुद्धको अभियान अन्तर्गत बालिका नामक पुस्तक प्रकाशन गर्ने भएको छ। बुधबार काउसतीको होटल जक्सन ग्रीन पार्कमा आयोजित पत्रकार सम्मेलन गरी पुस्तक प्रकाशन गर्ने जानकारी दिएको हो। विशेष गरी बालबालिकाको बारेमा वर्षको एक दिन कुरा गरेर वर्षभरि बिर्सने र व्यवस्था गर्ने परिपाटीलाई अन्त्य गर्दै बालिका दिवसकै दिन पुस्तक प्रकाशनको थालनी गरिएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। त्यसैगरी फाउन्डेसनले बालआवाज.com नामक अनलाइन पत्रिका पनि सञ्चालन गर्ने भएको छ। पुस्तकको आगामी अन्तर्राष्ट्रिय बाल दिवसका दिन लोकार्पण गरिने भएको छ भने अनलाइन पत्रिकाको पनि सोही दिन सार्वजनिक गरिने भएको छ। यी दुवैमा बालबालिका सम्बन्धी विभिन्न सामग्रीहरूको प्रकाशन गरिने संस्थाले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरण बुटोल ग्रिड महासंघ बुटोलले यही असोज 26 गते बिहिबारदेखि 27 गते शुक्रबारसम्म विद्युत सेवा बन्द गर्ने भएको छ। ग्रिड सब स्टेशन क्षमता विस्तार आयोजनाबाट काउसती प्रगति नगर सब स्टेशनको क्षमता वृद्धि गर्नका लागि बिहिबार बिहान 7 बजेदेखि शुक्रबार दिउँसो 1 बजेसम्म विद्युत सेवा बन्द गरिने महासंघ बुटोलले बुधबार सूचना पत्र जारी गरी सो कुराको जानकारी गराएको हो। महासंघले सञ्चालित 8 MVA power transformer बदली गरी 16.6 MVA transfer जडान गर्न लागि हो। उक्त ट्रान्सफर्मरबाट विद्युत सप्लाई हुने रजहर 11 केभी, प्रगतिनगर 11 केभी र 11 केभी औद्योगिक फिडरहरू बन्द रहने भएकोले काउसती, देवचुली, प्रगतिनगर, पिठौली, दलदले, रजहरदेखि भेडाबारीसम्म तथा आसपासका क्षेत्रहरूमा विद्युत सप्लाई बन्द रहने जनाएको छ। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज क्लब अफ लुम्बिनीको अध्यक्षतामा वासुदेव मल्ल चयन हुनुभएको छ। नवलपरासीको काउसतीमा आयोजित एक कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष दीपक भण्डारीले अध्यक्षको पिन लगाइदिएर वर्ष 2017-18 को अध्यक्ष पद हस्तान्तरण गर्नुभएको हो। किवानिज क्लब अफ लुम्बिनीले बालबालिका तथा असहाय बालबालिकाको क्षेत्रमा कार्य गर्दै आएको छ। पदभार ग्रहणपछि बोल्दै नवनिर्वाचित अध्यक्ष मल्लले पदभार ग्रहणपछि बोल्दै आफ्नो कार्यकाल असहाय बालबालिकाको लागि केन्द्रित हुने बताउनुभयो। क्लबले स्थापना दिवसको अवसर पारेर पद हस्तान्तरण कार्यक्रम समेत गरेको हो। मध्यबिन्दु क्याम्पसका प्रमुख मुक्तिराम पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा क्लबका पदाधिकारी तथा स्थानीय समाजसेवी मल्लको कार्यकालको सफलताको शुभकामना व्यक्त गरेका थिए। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपुर महोत्सव 2074 भव्यताका साथ सञ्चालन हुँदै महोत्सवको सातौं दिन बिहिबार पप गायक कमल खत्री, बुद्ध ब्यान्ड लगायत स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकको जानकारी। भारतीय भूपू सैनिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था काउसतीको 11औं साधारण सभा सम्पन्न। पूर्व कार्य समिति सदस्य तथा वृद्ध शेर सदस्यहरू सम्मानित। आमरण अनसरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार, माओवादी र एमालेको प्रतिक्रिया निर्णायक हुने। र स्पेनको उत्तर पूर्वी राज्य क्याटालोनियालाई तत्काल स्वतन्त्र घोषणा नगरिने। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ जिल्ला समन्वय समिति नवलपरासीको दोस्रो अधिवेशनले खगेश्वरा गुरुङलाई सर्वसम्मत रूपले चयन गरेको छ। कावासोतीमा बुधबार सम्पन्न दोस्रो अधिवेशनले खगेश्वरा गुरुङको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपले चयन गरेको हो, जसको उपाध्यक्षमा ज्योति दराई, सचिवमा देवीसरा पुलामी, कोषाध्यक्षमा अन्जु चौधरी र सहसचिवमा दिलमाया श्रेष्ठ सहित 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपले चयन गरिएको हो। पूर्व अध्यक्ष दया दर्लामीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष रामब्लोन तामाङ प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले निष्पक्ष र लगानशील भई लागि परेमा महिलाहरूले अवश्य सफलता हात पार्ने कुरामा जोड दिएका थिए। यसैगरी महिलाहरूले अझै पनि उनीहरूले पाउनुपर्ने हक अधिकार प्राप्त गर्न सकेका छैनन्, यसप्रति एकबद्ध भई आवाज उठाउनु पर्ने आजको आवश्यकता रहेको बताएका थिए। यस्तै कार्यक्रममा शुभ दीपावली, छठ लगायतका पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान समेत गरिएको थियो। विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रमको सञ्चालन श्रीमला तामाङले गर्नुभएको थियो। जिल्ला समन्वय समिति चितवनको प्रमुखमा नेकपा एमालेका कृष्ण कुमार डल्लाकोटी निर्वाचित भएका छन्। बुधबार भएको जिल्ला समन्वय समितिको निर्वाचनमा नेपाली कांग्रेसका भरत अधिकारीलाई पराजित गर्दै डल्लाकोटी निर्वाचित भएका हुन्। डल्लाकोटीले 11 मत ल्याएका थिए भने उनका प्रतिद्वन्द्वी अधिकारीले 3 मत ल्याएका हुन्। त्यस्तै उपप्रमुखमा पनि नेकपा एमालेकै मुन्ना कुमारी श्रेष्ठ विजय भएकी छिन्। नेपाली कांग्रेसकै टीका दाहाललाई पराजित गर्दै श्रेष्ठ विजयी भएकी हुन्। उनले 11 मत प्राप्त गर्दा दाहालले 3 मत प्राप्त गरेकी छिन्। जिल्ला समन्वय समितिको 9 सदस्यीय समितिमा निर्वाचित सबै नेकपा एमाले प्यानलका रहेका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा चितवनको 7वटा तहको प्रमुख उपप्रमुख मध्ये 9 जना एमालेका तर्फबाट विजय भएका थिए भने नेपाली कांग्रेसका 3 जना र माओवादी केन्द्रका 2 जना विजय भएका थिए। माओवादी केन्द्रका 2 जना मेयरले जिल्ला समन्वय समितिको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई मतदान गरेका थिए। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले एमालेका उम्मेद्वारहरूलाई मतदान गरेका हुन्। स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले नेपाली कांग्रेससँग तालमेल गरेको भए तापनि पछिल्लो राजनीतिक घटनाक्रम अनुसार एमालेका उम्मेद्वारलाई समर्थन गरेको देखिएको छ। समितिमा निर्वाचित सदस्यहरू खिला कुमारी सिंखडा, लीलादेवी पोखरेल, सीता पुन, गुनु विक, कृष्ण प्रसाद अधिकारी, कृष्णराज गुरुङ र चुडामरी महत्तो रहेका छन्। आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार देखिएको छ। तर संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक पास गर्ने र नगर्ने विषय भने सरकारको नभएर एमाले र माओवादी केन्द्रको कोर्टमा रहेको सरकारी पक्षको तर्क छ। डाक्टर केसी 7 दिनदेखि आमरण अनसनमा छन्। उनले आफ्नो सुझाव र माथेमा कार्यदलको मर्म अनुसार चिकित्सा शिक्षा विधेयक पास गर्नुपर्ने माग गरेका छन्। काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नहुने र एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिनुपर्ने उनको मुख्य माग छ। यही विषयमा सहमति हुन नसक्दा केसीले अनसन तोडे पनि विधेयक पास हुन सकेको थिएन। तर शिक्षा मन्त्रालय डाक्टर केसीको माग अनुसार विधेयक अघि बढाउन सहमत भएको छ। बुधबार बिहान डाक्टर केसीलाई भेटेका पूर्व स्वास्थ्य मन्त्री एवं कांग्रेस नेता गगन थापाले भने डाक्टर केसीको माग सम्बोधन गर्न शिक्षा मन्त्रालय सकारात्मक देखिएको छ। यसो भएमा अनसन तोडिने मात्र होइन, चिकित्सा शिक्षाको समस्या सदाका लागि अन्त्य हुन्छ। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको विषयलाई वाम गठबन्धनमा चर्को विवाद सुरु हुन थालेको छ। केही दिन अघि मात्र गठन भएको नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति पार्टी नेपालबीच भएको वाम गठबन्धनमा टिकटको विषयलाई लिएर विवाद सुरु भएको हो। माओवादीका एक नेताका अनुसार बाबुराम एमालेको सूर्य चिन्ह लिएर चुनावमा उठ्ने भएपछि विवाद उत्पन्न भएको हो। विवादको मुख्य चुरो कुरा भनेको गोर्खा जिल्ला हो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको टिकट कसले पाउने भन्ने विवाद छ। माओवादीले गोर्खाको दुवै क्षेत्र नछाड्ने अडान वाम गठबन्धनमा राखेको छ। त्यस्तै बाबुरामले एक क्षेत्र आफूलाई दिनुपर्ने प्रस्ताव राखेका छन्। भट्टराई र माओवादी नेता नारायण काजी श्रेष्ठ दुवै गोर्खा दुईबाट चुनाव लड्ने तयारीमा थिए। गठबन्धन हुन अगाडि नै दुवैको 2 नम्बर क्षेत्रबाट चर्चा थियो। अहिले माओवादीका श्रेष्ठले कुनै हालतमा 2 नम्बर बाबुरामलाई नदिने र आफू चुनाव लड्ने निष्कर्ष निकालेका छन्। बैठकमा पनि श्रेष्ठले जुनसुकै हालतमा पनि आफू 2 नम्बर क्षेत्रबाट चुनाव उठ्ने अडान लिएका छन्। अब रह्यो 1 नम्बरको कुरा। गोर्खाको 1 नम्बर पनि माओवादीले नछाड्ने दावी गरिरहेको छ। माओवादी नेताहरूले कुनै हालतमा 1 नम्बर पनि बाबुरामको लागि छाड्न नसक्ने बताएपछि गठबन्धनमा अहिले रडाको मचिएको छ। 2 नम्बर नदिए आफ्नो लागि 1 नम्बर भए पनि दिनुपर्ने बाबुरामले अडान लिएका छन्। तर जिल्लादेखि केन्द्रीय नेतासम्मले 1 नम्बरलाई नदिएर माओवादीले नै पाउनै पर्ने दबाब दिइरहेका छन्। बाबुरामलाई कहाँबाट कसरी उठाउने भन्ने गठबन्धनमा छलफल भइरहेको एक नेताले जानकारी दिए। अब जनताको विचार। कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेर भन्दा कम उमेरमा गरिने विवाह बाल विवाह हो। सामान्यतया 18 वर्ष भन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भन्ने गरिन्छ। केही समय पछिल्ला आफ्नो संस्कृति र परम्परागत धारणाका कारण बालविवाह हुने गर्थ्यो भने आजभोलि अभिभावकहरूको व्यस्तताका कारण बालविवाह उत्पन्न हुने गरेको बाल अधिकार कर्मीहरू बताउनुहुन्छ। यसैबीच आज हामीले बालविवाह न्यूनीकरण गर्नका लागि अभिभावकहरूले कस्तो कदम चाल्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
हामी गार्जेनहरूले चाहिँ नि रोकथाम गर्नका लागि चाहिँ नि धेरै हामीले आफ्ना बालबालिकाहरूलाई चाहिँ नि सुरक्षित कसरी हुन्छ भन्ने चाहिँ नि हामीलाई आवश्यकता छ।
र पढ्न चाहिँ जाँदाखेरि पनि आफ्ना साथीहरूको मार्फत पनि सोधेर हामीले बुझ्नपर्छ। र त्यस्तै मात्रै नभइकन हामी त्यस्तै क्याम्पसहरूमादेखि लिएर स्कुलदेखि लिएर हामी जहाँ चाहिँ नि आफ्ना साथीहरू, आफ्ना बालबालिकाको साथीहरू हुन्छ तिनीहरू मार्फत पनि बुझ्नुपर्छ। त्यस्तै गरी हामी स्कुलदेखि लिएर क्याम्पससम्म पनि पुगेर यसो चाहिँ जानकारीहरू चाहिँ लिनपर्छ। र आजकल चाहिँ चलेको मोबाइल, त्यस्तै गरी के अरे के भन्छ अरे चिट गर्ने के चिट गर्नेहरूदेखि लिएर त्यो चाहिँ हामीले अलिकति कन्ट्रोल गराउनु पर्छ।
बच्चालाई राम्रो बानी व्यवहार र असल शिक्षाहरू दिनुपर्छ र बालबालिकालाई इन्टरनेटको अत्याधिक प्रयोग गर्न दिन हुँदैन र बालबालिकालाई कहाँ जान्छन्, कसो गर्छन्, के गर्छन् भनेर आमा बाउले हेरचाह गर्नु सबैभन्दा मुख्य कुरा छ। र बालबालिकालाई अनेकौँ किसिमका अत्याधिक आवश्यकभन्दा धेरै चिजहरू दिनाले पनि बालबालिका बिग्रिन सक्छन्, धेरै नराम्रो बाटोमा जान सक्छन्। र हामीले पनि, हामी बाउआमा भएर पनि हाम्रो बालबच्चालाई 20 वर्ष उपयुक्त उमेर पुगेपछि मात्र विवाह गरिदिँदाखेरि राम्रो हुन्छ। र हामीले कुनै कुराहरू बालबालिकालाई यस्तो बाटोमा जान हुँदैन है भनेर जनचेतना दिनुपर्छ।
हरूलाई के अरे बाल बिहा नगर्नको लागि के गर्नु, रोकथाम गर्नको लागि हामीले बच्चाहरूलाई सानैदेखि राम्रो आचरण सिकाउनुपर्छ। धेरै बाहिर जानुहुन्न।
एकदम ख्याल राख्नुपर्छ। सडक बालबालिकाहरू कति छन्, अनाथालयहरूमा यस्तोमा गर्नुपर्छ बच्चा बालबालिकाहरूको लागि। अब बच्चाहरूलाई अब भनौँ भने अड्किहाल्छु फेरि यस्तो हुन्छ। स्कुलहरू पठाउँदाखेरि अभिभावकहरूले पनि एकदम ख्याल राख्नुपर्छ। बच्चाहरू कता गयो, के गयो, के गरेछ, गलत बाटो हिँडेछ कि हिँडेको छैन, त्यसमा अभिभावकहरूले ध्यान दिनुपर्छ।
अब अन्तर्राष्ट्रिय न्युज। स्पेनको उत्तर पूर्वी राज्य क्याटालोनियालाई तत्काल स्वतन्त्र घोषणा नगरिने भएको छ। क्याटालोनियाको स्थानीय संसदलाई सम्बोधन गर्दै क्याटालोनियाका नेता कार्लस पुजिमोन्टले स्वतन्त्र क्याटालोनियाको पक्षमा प्राप्त जनमतको पालना गर्ने तर पहिले केन्द्र सरकारसँग समस्या समाधानका लागि वार्ता गर्ने बताउनुभयो। यद्यपि क्याटालोनियाको स्वतन्त्रताको घोषणापत्रमा भने नेताहरूले हस्ताक्षर गरेका छन्। संसदमा सम्बोधन अघि क्याटालोनियाका नेता पुजिमोन्टले क्याटालोनियालाई स्वतन्त्रता राज्य घोषणा गर्ने अपेक्षामा थिए। नेता पुजिमोन्टले शान्तिपूर्ण प्रदर्शन कायम राख्न आग्रह गर्नुभएको छ। गएको अक्टोबर 1 मा भएको जनमत संग्रहमा बहुमत नागरिकले स्पेनबाट क्याटालोनियाको स्वतन्त्रताको पक्षमा मतदान गरेका थिए। अब खेल न्युज। नवलपरासीको काउसुतीमा गैडा गोल्ड कप फुटबल प्रतियोगिता जारी रहेको छ, जस अन्तर्गत बुधबार थारू युवा समूह टरुवा विजय भएको छ। थारू युवा समूह टरुवा र न्यू नारायणी युवा क्लब कुजौली बीच भएको खेलमा 8-0 गोल अन्तरले थारू युवा समूह टरुवा विजय भएको हो। खेलमा भीष्मराज घिमिरेले 1 गोल, श्यामलाल चौधरीले 1 गोल, रोहित थनेतले 1 गोल र सुरेश चौधरीले 5 गोल गर्दै टिमलाई 8-0 गोल अन्तरले जित दिलाएका थिए। समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरण उपसमितिको आयोजना तथा कावासोती नगरपालिका 13 नम्बर वडा कार्यालय र लामीचौर मध्यवर्ती उपभोक्ता समितिको सहयोगमा सञ्चालन भएको सो प्रतियोगिताको मूल नारा पर्यटन प्रवर्धन, चोरी सिकारी नियन्त्रण र वन्यजन्तु संरक्षण रहेको छ। प्रतियोगितामा प्रथम हुने टिमले 50,005 रुपियाँ नगदसहित मेडल ट्रफी, दोस्रो हुने टिमले 30,003 रुपियाँ नगदसहित मेडल र ट्रफी र तेस्रो हुने टिमले 10,001 रुपियाँ नगदसहित प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी उत्कृष्ट खेलाडीले 5,005 रुपियाँ, उत्कृष्ट गोलकर्ताले 1,001 रुपियाँ र अनुशासित टिमले मायाको चिनो प्राप्त गर्ने आयोजकले जनाएको छ। यसैगरी बिहिबार आयोजक टिम कावासोती 13 A1 football team र कुलेनी युवा क्लब कुलेनी बीच खेल हुने खेल सहसंयोजक जनक माखिमले जानकारी दिनुभएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स।
नवलपुर महोत्सव 2074 भव्यताका साथ सञ्चालन हुँदै महोत्सवको सातौं दिन बिहिबार पप गायक कमल खत्री, बुद्ध ब्यान्ड लगायत स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकको जानकारी। भारतीय भूपू सैनिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था कावासोतीको 11औं साधारण सभा सम्पन्न। पूर्व कार्य समिति सदस्य तथा वृद्ध शेर सदस्यहरू सम्मानित। आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार, माओवादी र एमालेको प्रतिक्रिया निर्णायक हुने। र स्पेनको उत्तर पूर्वी राज्य क्याटालोनियालाई तत्काल स्वतन्त्र घोषणा नगरिने। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु।